नीलकण्ठ नगरपालिकामा लिफ्टिङ खानेपानीको शिलान्यास गरिएको छ। हाम्रो रहर तिर्खा मुक्त नगर भन्ने मूल नाराका साथ नीलकण्ठ नगरपालिकाले सुरु गरिएको अभियान अन्तर्गत नीलकण्ठ नगरपालिका वडा नम्बर 4 व्यापारी बगैँचा पौवा बृहत लिफ्टिङ खानेपानी र वडा नम्बर 5 को फ्याक्से ग्याबिन खानेपानी आयोजनाको आज शिलान्यास गरिएको हो। उक्त खानेपानीको नीलकण्ठ नगरपालिकाका प्रमुख भीमप्रसाद ढुङ्गनाद्वारा शिलान्यास गर्नुभएको हो। त्यस्तै कार्यक्रममा बोल्दै ढुङ्गनाले नीलकण्ठ नगरपालिका वडा नम्बर 4 र 5 को यो खानेपानीको आयोजनालाई छिटो र दिगो विकास बनाउने नबनाउने जनताको हातमा भएको बताउनुभयो। त्यस्तै आफ्नो वडामा भएका विकासका कुरालाई पार्टीगत नहेर्न समेत सुझाव दिनुभएको छ।
जता हेरे नि मूल छ, तर घरमा धारो कसैको पनि छैन होला अपवादको भन्दा बाहेक। अन्त पानी नपाएर, मूल नपाएर योजनाहरू सफल हुन सकेको छैन, विवाद परेर। सम्भवतः मेरो अनुभवमा 5 नम्बर वार्डमा कुनै पनि योजनाहरू अहिलेसम्म असफल भएको छैन, विवादहरू भएको छैन र सबै विकासका निमित्त तपाईँ आदरणीय दाजुभाइ दिदीबहिनीहरू अगाडि बढ्नु भएको छ। यो अत्यन्त मान्छे सन्तुष्ट हुँदैन, तर क्रमिक रूपमा लिएर जाने हो। विकास गर्ने भन्ने कुरो नगरपालिकाले दिएर, सङ्घले दिएर, प्रदेशले दिएर मात्र विकास हुने होइन। विकास तपाईँहरूको अन्तरात्मामा हुनुपर्छ। यो एकचोटि विकास आइसकेपछि त्यसलाई क्वालिटी क्वान्टिटीमा कम्प्रोमाइज नगरिकन दिलमा राख्नु र यो मेरो योजना हो भन्ने मनमा राख्नुभयो भने त्यो विकास हुन्छ। होइन, यो सरकारी पैसा हो के कुरो भयो भन्नु भने त्यसले दिगोपन पाउँदैन। दिगोपन नपाइसकेपछि सधैँ तपाईँहरूले सुविधा पाउन सक्नुहुन्न। त्यो कसका निमित्त हो त भन्दाखेरि त्यो आफ्नै निमित्त हो। यसलाई मध्यनजर राखेर तपाईँहरूले सम्भवतः के हो त भन्दाखेरि अहिले विचार सिचार छोडिदिनुहोस्। तपाईँ माओवादी हुनुहोस्, काङ्ग्रेस हुनुहोस्, राप्रपा हुनु, नयाँ त्यो हाम्रो मतलबको विषय होइन। तपाईँ इच्छा लागेको ठाउँमा विचार अहिले खोपामा राखिदिनुहोस्। अहिले विचार खोपामा राख्ने, अहिले हामीले विकासका कुरा मात्रै गरौँ। हामी कसरी यो योजना सम्पन्न गर्ने भन्ने कुरोमा हामी लिएर जान सक्यौँ भने हाम्रो गाउँमा विकास हुन्छ। होइन, खुराफाती त जसले जसलाई बिगार्न पनि सक्छन्। मलाई विश्वास छ सबै 5 नम्बरवासीहरूले आफ्ना विचारहरू खोपामा राखेर विकासको निमित्त जसरी ऐक्यबद्धता गर्दै आउनु भएको छ भनेदेखि यो योजनामा मात्रै नभएर समग्र 5 नम्बरको विकास निर्माणका कुराहरूमा पनि ऐक्यबद्धता जाहेर गरेर जानुहुनेछ भन्ने मैले विश्वास गरेको छु।
यस परियोजनाबाट 111 घरधुरी र 2 विद्यालय र 4 सार्वजनिक धारा निर्माण गरिनेछ। नीलकण्ठ नगरपालिका नम्बर 4 व्यापारी बगैँचा पौवा बृहत लिफ्टिङ खानेपानीबाट प्रति सेकेन्ड 2.5 लिटर र वार्ड नम्बर 5 को फ्याक्से ग्याबिन खानेपानी आयोजनाबाट करिब 2 लिटर पानी आउनेछ, जसले गर्दा सिँचाइको लागि पनि यसले ठूलो भूमिका खेल्ने रहेको छ। खानेपानीको उपभोक्ता संस्था नीलकण्ठ नगरपालिका र सर्भिस फर पिस नेपाल र कोनिकाको संयोजनमा निर्माण गरिएको यस खानेपानी आयोजना कुल लागत 1,83,57,168 रहेको छ। समुदायबाट 27,86,057 रहेको छ। नीलकण्ठ नगरपालिकाबाट 50 लाख यस खानेपानी आयोजनाको लागि राखिएको छ। संघीयतामा कार्यान्वयन सामुदायिक रेडियोहरूको भूमिका विषयक अन्तर संवाद कार्यक्रम सम्पन्न भएको छ। रेडियो बिहानी 97.6 मेगाहर्जको 12औं स्थापना दिवसको अवसरमा आयोजित संघीयतामा कार्यान्वयन सामुदायिक रेडियोहरूको भूमिका विषयक अन्तरसंवाद कार्यक्रम सम्पन्न भएको हो। 2036 साल मङ्सिर 12 गते स्थापना भएको रेडियो धादिङ लगायत 40 जिल्लामा प्रसारणको पहुँच रहेको छ। कार्यक्रममा बोल्दै नेकपाका नेता पुष्पविक्रम मल्लले संघीयता जनताका लागि हुनुपर्ने बताउनु भएको छ।
रेडियोको सन्दर्भमा 12 वर्षको अवधिमा हामीले कति राम्रो काम गर्यौँ कति गरेनौँ भन्ने कुरा चाहिँ के हो त हामी सबैले देखिराखेका छौँ। तैपनि त्यसको बारेमा यहाँ कार्यरत हाम्रा कर्मचारी साथीहरू, सहकारी संस्थाका एउटा सहयोगी संस्था जसले यो रेडियो निर्माणको लागि चाहिँ महत्त्वपूर्ण निर्वाह गर्नुभयो, त्यसको निमित्त हाम्रो उत्तम कँडेल जो यो रेडियो सहकारीको पहिलो अध्यक्ष हुनुहुन्थ्यो, त्यस्तै गरेर।
दैनिक 18 घण्टा सञ्चालित रेडियो बिहानीको नियमित प्रसारण अन्तर्गत राष्ट्रिय तथा राष्ट्रिय भाषाहरूमा समाचार, विविध मनोरञ्जनात्मक, शिक्षा र सूचनामूलक समावेशी प्रकृतिका प्रसारण सामग्रीका साथै प्रत्यक्ष प्रसारण जस्ता कार्यक्रमहरू सञ्चालन भइरहेका छन्। धादिङ बेसीमा एक्सन नेपाल नामक गैर सरकारी संस्थाद्वारा कोभिड-19 सम्बन्धी अभिमुखीकरण तथा छलफल कार्यक्रम सम्पन्न भएको छ। विभिन्न स्थानीय तहहरूको समन्वयमा जनहितका निमित्त विभिन्न कार्यक्रम गरिरहेको एक्सन नेपालले कोरोना भाइरस सम्बन्धी जनचेतनामूलक कार्यक्रमहरू सञ्चालन गरिरहेका छन्। अभिमुखीकरण कार्यक्रममा गजुरी गाउँपालिकाका स्वास्थ्य संयोजक रामहरि रेग्मीले कोरोना भाइरस लाग्ने कारण र लक्षणहरूको बारेमा र स्वास्थ्यकर्मी जेसिका थापाद्वारा कोरोनाबाट बच्ने उपाय र कोरोनाको अवस्थाको बारेमा सहजीकरण गर्नुभएको थियो। नेतृत्व डबजङ गाउँपालिकामा कोरोना भाइरस कोभिड-19 सम्बन्धी जनचेतनामूलक कार्यक्रम सम्पन्न भएको छ। नेतृत्व डबजङ गाउँपालिका र नेपाल रेडक्रस सोसाइटी धादिङ जिल्ला शाखाको संयुक्त आयोजनामा गाउँपालिकाको साबिक 27वटा वडा मध्ये 15 वडामा रहेका आमा समूहहरूलाई कोभिड-19 सम्बन्धी जनचेतनामूलक कार्यक्रम सम्पन्न भएको हो। कार्यक्रममा आमा समूहहरूलाई कोभिड-19 सर्ने तरिका, यसबाट बच्ने उपाय, कोरोना संक्रमित भएपछि अपनाउनु पर्ने सावधानी लगायतका विषयमा जानकारी गराएको थियो। कार्यक्रममा कटुन्जे स्वास्थ्य चौकीका प्रमुख मधु धमला, सेमदुङ स्वास्थ्य चौकीका प्रमुख बबिता गौतम र मार्बक स्वास्थ्य चौकीका प्रमुख सन्जु थापा लगायतका स्वास्थ्य कर्मीले सहजीकरण गर्नुभएको थियो। धादिङ जिल्लाको धुनीबेसी नगरपालिकाको जुगेली 9 गाउँघर क्लिनिकमा भिटामिन ए जुकाको औषधि वितरणसँगै महिला स्वास्थ्य स्वयंसेविका मिना राईद्वारा निशुल्क सुतल रङको सकरखण्डको आख्ला वितरण गर्नुभएको छ। भिटामिन ए खुवाउन आउने मानिसहरूलाई यसको महत्त्व र लगाउने बारेमा प्रश्नाउँदै प्रति व्यक्ति 3वटा सकरखण्डको डाँठ प्रदान गरिएको महिला स्वास्थ्य स्वयंसेविका राईको भनाइ छ। भिटामिन ए को कमीले आँखा सम्बन्धी समस्या, रतन्धो, जलबिन्दु लगायत अन्य रोगबाट बच्न समेत यसको उपयोग गर्ने गरिन्छ। स्वाहार कार्यक्रमले विगत 4 वर्षदेखि धादिङ जिल्लामा गर्भवती, सुत्केरी र 2 वर्ष मुनिका बच्चाको पोषणमा सुधार ल्याउन विभिन्न क्रियाकलापहरू गर्दै आइरहेका छन्। धादिङमा आज थप 3 जनामा कोरोना पुष्टि भएको छ। धादिङको गल्छी गाउँपालिकामा 2 र थाक्रे गाउँपालिकामा 1 जना गरी 3 जनालाई कोरोना पोजिटिभ भएको स्वास्थ्य कार्यालय धादिङले जनाएको छ। त्यस्तै खनियाबास गाउँपालिकाको 22 जनाको PCR report आउन बाँकी रहेको स्वास्थ्य कार्यालय धादिङले जनाएको छ। धादिङ जिल्लामा हालसम्मको 1383 जना कोरोना संक्रमित मध्ये 1222 जना पूर्ण रूपमा कोरोना मुक्त भई घर फर्किसकेका छन्। जिल्ला स्वास्थ्य कार्यालयले तयार गरेको तथ्याङ्क अनुसार हालसम्मको संक्रमित मध्ये 17 जनाको भने मृत्यु भएको छ।